जेनजी आन्दोलनको पहिलो दिन 23 गतेको घटनाको जिम्मेवारी केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्री प्रधानमन्त्रीहरूले लिनुपर्ने भन्दै पक्राउ गर्नुपर्ने माग चौतर्फी रूपमा उठ्यो। कहिले पक्राउ पर्दैछन् त नेताहरू? जेनजी आन्दोलनमा प्रहरीबाट लुटेको पेस्तोल खरिद बिक्री किन्ने सहित 5 जना पक्राउ परे। जनजातिको अधिकार कानुनका लागि सरकारको तदारुकता जरुरी छ, अध्यक्ष दाहालको जिक्र। एमालेका 6,60,000 सदस्यबाट प्रतिनिधि चयन हुने। माओवादीसँगको एकता कम्युनिस्ट पार्टी एक बनाउने प्रस्थान बिन्दु, मेटमणि चौधरीको जिक्र। यी हुन् माओवादी एकता अस्वीकार गर्ने एकीकृत समाजवादी पार्टीका 14 नेता। काङ्ग्रेस र कम्युनिस्टलाई हराउन नयाँ शक्ति मिलौं, रविलाई कुनै ढंगले निकालौं, डाक्टर बाबुराम भट्टराई। यातायात क्षेत्र सुधार गर्न बागमतीमा उच्च स्तरीय समिति गठन। संवैधानिक आयोगले गरेका सिफारिस कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ, कुलमान घिसिङ। सरकार चुनावी कामतिरै बढी केन्द्रित भएको महसुस गरेको छु, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादीसँगको एकतामा हामी सहभागी हुँदैनौँ, रामकुमारी झाँक्री। बहुमतले माओवादीमा जाने निर्णय गर्यो भने हामी सहभागी हुन्नौँ, रामकुमारी झाँक्रीको जिक्र। राजदूत फिर्ता बोलाउने निर्णय विरुद्धको रिट खारेज हुनुपर्ने महान्यायाधिवक्ता भण्डारीको भनाई। नेत्र विक्रमचन्द विप्लवको पार्टीमा विग्रह, चिरण पुन पक्ष माओवादी सहितको एकताको पक्षमा लागू औषध ब्राउन सुगर सहित एकजना पक्राउ। तोडफोड आगजनीमा राष्ट्रिय झण्डाको दुरुपयोग भएको भन्दै यस्ता गतिविधि रोक्न 15 नागरिकको अपिल। जेनजी प्रदर्शनमा भएको क्षति मूल्याङ्कन गर्न 44 जिल्लाका 38 टोली परिचालन। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा फाल्न नदिने गरी स्थानीयले सुरु गरे आन्दोलन। 7 दिने सूचनाले सुकुम्बासीमा हलचल, बल प्रयोग गरे प्रतिवाद गर्ने चेतावनी। माओवादीमा प्रचण्ड जनार्दन शर्मा टकराव छताछुल्ल, सुशीलाले सुदनलाई लगाइन् गम्भीर आरोप। प्रहरीको हतियार लुटपाट एवं बिक्री वितरणमा संलग्न 5 जना पक्राउ। मैले चुनावमा भाग लिन नपाए देशमा चुनाव हुँदैन भन्दै यसरी दिए नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले यस्तो चेतावनी। मतदाता नामावली सङ्कलनमा उत्साहजनक सहभागिता भएको जिकिर। लुम्बिनी प्रदेशसभा सदस्य पासवानले लिइन् पद तथा गोपनीयताको शपथ। र केपी ओली र लेखकको स्थान हद र राजधानी रोगका विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट लेख्न नबिर्सनुहोला। अब भने पुरा समाचार। भदौ 24 गतेको जेनजीको प्रदर्शनको क्रममा प्रहरीबाट लुटिएको एउटा पेस्तोल 1 लाख रुपियाँमा बेचेको खुलासा भएको छ। उक्त प्रकरणमा संलग्न 5 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको छ। प्रहरीको अनुसार भदौ 24 गते जेनजीको प्रदर्शनको क्रममा प्रहरीबाट लुटिएको पेस्तोल बिक्री वितरण भइरहेको सूचनाको आधारमा प्रहरी विरुद्ध स्वयम्भूबाट खटिएको टोलीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा एएसपी 98 9 पेस्तोल 1 थान, पेस्तोलको म्यागजिन 1 थान र गोली 15 थान बरामद भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी पवन कुमार भट्टराईले प्रहरीबाट लुटिएको पेस्तोल एकले अर्कोलाई बेच्दै हिँडेको पाइएको छ। भदौ 24 गते जेनजीको नाममा काठमाडौँमा अधिकांश प्रहरी कार्यालयमा अराजक समूहले जलाएका थिए। त्यस दिन काठमाडौँबाट मात्रै 1500 थान बढी हतियार लुटपाट भएको थियो। यसरी 1 लाखमा बेचिएको यो पेस्तोल सुरुमा धादिङका कृष्ण गुरुङ र काठमाडौँका राजन देउवाले लुटेको खुलेको छ। त्यसपछि स्वयम्भू वृत्तले उक्त पेस्तोल गुरुङको डेरामा लुकाएको पत्ता लगाएको थियो। प्रहरीले गुरुङलाई बौद्धबाट त्यही बिहिबार पक्राउ गर्यो। गुरुङले पेस्तोल लुटपाटमा देउला पनि सहभागी भएको बताए, तर लुटेको पेस्तोल उनीहरूबाट भेटिएन। प्रहरीसँगको बयानमा उनीहरूले पेस्तोल र 15 थान गोली बिक्री गरेको अर्को व्यक्तिलाई दिएको बयान दिए। उक्त पेस्तोल भारतको बिहार घर भएर काठमाडौँ चमती बस्ने अकबर खानलाई दिएको खुल्यो, तर अकबरको साथमा पनि पेस्तोल थिएन। प्रहरीले सोधपुछ गर्दै जाँदा अकबरले काठमाडौँ 15 का 26 वर्षीय सुमिन साख्यलाई 60,000मा बेचेको बयान दिए। सुमिन पनि समातिए, तर उनले पनि पेस्तोल अर्को व्यक्तिलाई बेचेको बयान दिए। सुमिनले प्रहरीसँगको बयानमा बानेश्वरका निवासी कपडा व्यापारी प्रताप मल्ललाई 1 लाख रुपियाँमा बिक्री गरेको बताए। क्षेत्र पार्टीमा कपडा चलाउँदै आएका प्रभातबारे जानकारी पाएपछि प्रहरीले त्यहीँ पुगेर छापा हान्यो। त्यहाँ पुगेपछि बल्ल पसलको चेलिङ रुममा पेस्तोल र गोली दुवै भेटियो। पेस्तोल र गोली भेटिएपछि पक्राउ परेका पाँचैजनामाथि हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान बढाएको छ। उनीहरू सबै विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 6 दिनको म्याद दिएको भट्टराईको भनाइ छ। भट्टराईका अनुसार लुटिएको पेस्तोल र गोलीको स्रोत, बिक्री, सञ्चालन र संलग्न अन्य व्यक्तिहरूको खोजी पनि अगाडि बढाइएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काङ्ग्रेस र कम्युनिस्टहरूलाई आगामी चुनावमा हटाउन नयाँ र वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्ने बताएका छन्। रासपाले गरेको बृहत राजनीतिक संवादमा भट्टराईले जेनजी आन्दोलनले काङ्ग्रेस र कम्युनिस्टहरूलाई धक्का दिएको भए पनि जरा नउखेलिएको बताएका छन्। उनले रासपा सभापति रवि लामिछानेमाथि अन्याय भयो कि भन्ने लागेर आफूले पनि हस्ताक्षर गरेको बताएका छन्। उनले भने उहाँ अहिले भित्र हुनुहुन्छ, उहाँमाथि विभेदपूर्ण व्यवहार भयो कि भनेर मैले पनि हस्ताक्षर गरेको, त्यसको अर्थ मैले क्लिन चिट दिन कुरा होइन, अदालतले दिने हो। सफाई दिएको दिनको लागि बाहिर आएर खेप्दा न्यायपूर्ण हुन्थ्यो। उहाँलाई कुनै ढङ्गले बाहिर नै रहेर मुद्दा फेस गर्ने वातावरण बनाउन सके राम्रो हुन्थ्यो। उहाँको नेतृत्वको हामीलाई आवश्यकता छ। उनले अहिलेको समस्याको निकासका लागि निर्वाचनमा जानुको विकल्प नभएको बताएका छन्। निर्वाचनमा जाँदा रवि लामिछानेको नेतृत्वमा गए उहाँको कदर पनि हुने र हामीलाई पनि सजिलो हुने भन्दै बाबुराम भट्टराईले यस्तो बताएका छन्। नेकपा एकीकृत समाजवादीका एक दर्जनभन्दा बढी नेताहरू नेकपा माओवादी केन्द्र संघको एकतामा सामेल नहुने भएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा जारी पार्टी केन्द्रीय समितिको बैठकले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गर्ने बताइएको छ। यद्यपि पार्टीको विभिन्न जिम्मेवारीमा रहेका दर्जनभन्दा बढी नेताहरू एकतामा समाहित नहुने समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले माओवादीसँग वाम एकता नभई पार्टी मर्जर हुन गइरहेको आफूसहितका केही नेताहरू त्यसमा एकतामा समाहित नहुने बताइन्। पार्टी मर्जरको प्रक्रियाले वामपन्थी आन्दोलनलाई सुदृढ गर्नुको साटो पार्टीभित्र तानाशाही प्रवृत्तिलाई बढावा दिने उनको भनाइरहेको छ। वाम एकताका लागि एमाले लगायतका अन्य राजनीतिक दलसँग समेत संवाद समेत नगरेका कारणले दुई पार्टीबीचको मर्जरले मात्र विद्यमान समस्या हल गर्न नसक्ने झाँक्रीको भनाइ छ। वाम आन्दोलनलाई बलियो बनाउने कुरा भन्दा पनि केही नेताहरूको व्यक्तिगत एजेन्डा हाबी भएको कारणले आफूहरू पार्टी एकतामा सामेल नहुने उनको भनाइरहेको छ। अहिले वाम एकताको कुरा चलिरहेको छ। यसमा पनि मुख्यतः नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकताको कुरा छ। एमाले र कमरेड विप्लव लगायतसँग संवाद समेत गरिएको छैन। यी दुई पार्टीबीच एकताको प्रक्रिया टुङ्गिएको बैठकहरूमा नै ब्रिफिङ गरिसकिएको छ। त्यसो भएको हुनाले यी दुई नेता र दलहरू बीचको मर्जर हो, वाम एकता होइन। उनले भनेन, हामी वाम एकताको पक्षमा छौँ। दुई पार्टी मर्ज हुँदा खासै राम्रो परिणाम चाहिँ दिएन। यस्तो खालको मर्जरले समस्याको बढावा गर्ने उनले बताएका छन्। ठूलो पंक्तिले आजदेखि पार्टीको थप अगाडिका कार्यक्रम सहभागी नहुने निर्णय नै गरेका छौँ, किनभने यसले समाधान दिँदैन। झन पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएर नेतृत्वमा झन तानाशाही प्रवृत्ति हाबी हुने सम्भावना छ। पार्टीले बहुमतको निर्णय गरेर माओवादीसँग जाने निर्णय गरे पनि ठूलो संख्यामा नेता कार्यकर्ताहरू यसप्रति असन्तुष्ट रहेको उनको भनाइ रहेको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले वैधानिक आयोगले गरेको सिफारिसहरू कार्यान्वयन गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको बताएका छन्। आदिवासी जनजाति आयोगले शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा सिफारिस कार्यान्वयन बारेमा कार्यक्रममा उनले यस्तो बताएका छन्। उनले वर्तमान सरकार आयोगले गरेको सिफारिसहरू कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउँदै विषयमा कार्यान्वयन नभएको हो, त्यसबारेमा थप छलफल गर्ने उनले बताएका छन्। आयोगको अनुसार 90% सुझावहरू सरकारले कार्यान्वयन नगरेको गुनासो आएको उनको भनाइ रहेको छ। उनले भने अहिलेको वर्तमान सरकार आयोगले दिने सुझाव कार्यान्वयन गर्न प्रतिबद्ध छ, कार्यान्वयन हुनुपर्छ। कुन कुन विषयमा कार्यान्वयन भएको छैन त्यसमा हामी छलफल गर्नेछौँ। त्यसलाई सरकारले गर्नुपर्ने कार्यहरूमा हामीले सिफारिसलाई कार्यान्वयन गर्नुपर्ने र सरकारको कार्यक्षेत्रभित्र रहेर गर्नेछौँ। मन्त्री घिसिङले आफूले प्रधानमन्त्रीसम्म पनि यसबारे कुरा राख्ने जानकारी गराएका छन्। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले सरकार चुनावी कामतिर बढी केन्द्रित भएको महसुस गरेको बताएका छन्। आदिवासी जनजाति आयोगले शुक्रबार ललितपुरमा आयोजना गरेको आयोगको सिफारिस कार्यान्वयनको समस्याहरू र आगामी कामबारेमा बृहत्तर अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका छन्। भएको जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको घोषणा भएको छ। अन्तरिम सरकारले तत्काल सुशासन दिने र चुनावी कामतिरै बढी केन्द्रित भएको मैले महसुस गरेको छु।
दाहालले भनेका छन्। जनताले गरेको अपेक्षा पनि समयमै निर्वाचन होस् भन्ने हो। प्रतिनिधि सभा नभएको वर्तमान अवस्थामा संवैधानिक परिधिमा रहेर सरकारसँग सहकार्य एवं संयमन गरी कानुनी जटिलता र अप्ठ्यारोहरू फुकाउन राष्ट्रिय सभा सदस्यको भूमिका वहन गर्न तयार रहेको उनको भनाइ रहेको छ। आदिवासी जनजातिको अधिकार कार्यान्वयनका लागि राज्य सरकार र संवैधानिक आयोगबीच सहकार्य एवं तदारुकता आवश्यकता रहेको पनि उनले आग्रह गरेका छन्। अध्यक्ष दाहालले आयोगका प्रतिवेदनहरू राष्ट्रपति समक्ष पेश भए पनि तिनका सिफारिस र सुझावहरू कार्यान्वयनमा नआएको गुनासो दोहोरिरहेको भन्दै संसद, सरकार र आयोगबीच संयमन अभिवृद्धि गर्नुपर्ने बताएका छन्। नेपालको संविधान र कानुनी व्यवस्था अनुसार आदिवासी जनजाति आयोग गठन गरिएको उल्लेख गर्दै अध्यक्ष दाहालले आयोगले गठन गरेको आदिवासी जनजातिको लामो सङ्घर्षको उपलब्धि रहेको बताए। नेपालको कुल जनसङ्ख्या करिब 38% जनसङ्ख्या आदिवासी जनजाति समुदायको भए पनि उनीहरूको क्षेत्र सबै क्षेत्रमा पछाडि पारिएको र सपना प्रतिनिधित्व नपाएको उल्लेख गर्दै दाहालले राजनीतिक परिवर्तनको हरेक कुरालाई आत्मसात गर्नुपर्ने बताएका छन्। त्यस्तै 15औं महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नपाएपछि केन्द्रीय समितिको बैठक नै बहिष्कार गर्दै एक प्रकारको विद्रोह गरेका महामन्त्री गगन थापाको अडानले काङ्ग्रेसको कचिङ्गल बढेको छ। पहिलो दिन विद्रोह र दोस्रो दिनको अडानले कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय समिति बैठक नै स्थगित गरेका छन्। महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नपाएपछि बिहिबार थापा फन्किँदै केन्द्रीय कार्यालयबाट बाहिरिएका थिए। पहिलो दिन गगनको अनुपस्थितिमा पनि खड्काले बैठक चलाएर छाडे। थापा बाहिरिए पनि खड्काले पटक पटक फोन गरेर उनलाई बैठकमा आउन आग्रह गरिरहे, तर रिसाएर हिँडेका थापा फर्किनन्। शुक्रबार बिहानदेखि महामन्त्री द्वय छलफलमा निस्किए। नेता डाक्टर शेखर कोइराला र कार्यवाहक सभापति खड्कासँग उनीहरूले छलफल गरे। ती छलफलको क्रममा थापाले महाधिवेशनका लागि तयार नभए शुक्रबारको बैठकमा पनि सहभागी नहुने चेतावनी दिए। त्यसपछि खड्काले केन्द्रीय समितिको बैठक अगाडि बढाउने आँट गरेनन्, बरु आइतबार 1 बजेसम्मका लागि स्थगित गरिदिएका थिए। त्यस्तै महामन्त्री द्वयले नियमित महाधिवेशनका लागि तयार हुन आग्रह गरेपछि खड्काले छलफलका लागि केही समय दिन आग्रह गरेका थिए। महामन्त्री द्वयसँग छलफल गरेपछि खड्काले केन्द्रीय कार्यालयमा पुगेर संस्थापन निकटका पूर्व पदाधिकारी र डाक्टर शेखर कोइरालासँग छलफल गरेका थिए। अघिल्लो दिन उहाँले पेलेर बैठक चलाउनुभयो, तर शुक्रबार बिहानदेखि छलफल र दौडधुपपछि कार्यवाहक सभापति बैठक स्थगित गर्ने निचोडमा पुग्नुभयो, स्रोतले भनेको छ। महामन्त्रीसँग छलफल गरेपछि उहाँले केन्द्रीय कार्यालय पुगेर विभिन्न निधि प्रकाशमान सिंह, कृष्णप्रसाद सिटोला, डाक्टर प्रकाश महत र डाक्टर शेखर कोइरालासँग छलफल गर्नुभयो अनि बैठक स्थगित गर्नुभएको छ। केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले नियमित र विशेष महाधिवेशन दुवै टार्ने नियमित संस्थापन लाग्दा समस्या भएको बताएका छन्। हामीले नियमित महाधिवेशन मङ्सिरमा गर्नुपर्छ भन्यो, सहमतिमा पुससम्म पनि महाधिवेशनको विकल्प दियो। यो सम्भव नहुँदा विशेष महाधिवेशन पनि विधान अनुसारको विकल्प हो, शिवाकोटीले भने। तर उहाँहरू नियमित र विशेष महाधिवेशन टार्ने गरी फागुनमा महाधिवेशन भनिरहनु भएको छ। फागुन 21 गते चुनाव तोकिँदा संस्थापनले फागुन 5 गते महाधिवेशनको मिति प्रस्ताव गरेर रमिता गरेको उहाँको भनाइरहेको छ। हामीले त समय छँदै विकल्प दिएका छौँ, समयमै नियमित महाधिवेशन गरौँ, नभए विशेष महाधिवेशनमा जाउँ भनेका छौँ, शिवाकोटीले भने। तर फागुन 21 गतेको चुनाव हुँदा उहाँहरू फागुन 5 गते महाधिवेशन गरौँ भन्नुहुन्छ, यो सहमतिमा आउने भन्दा अड्काउने कुरा उनले बताएका छन्। त्यस्तै महाधिवक्ता सविता भण्डारीले सरकार जेनजी आन्दोलनको जगमा बनेको काङ्ग्रेस र एमाले नियुक्ति गरेको राजदूत फिर्ता बोलाएको जिकिर गरेका छन्। शुक्रबार विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय विरुद्ध परेको रिटमा सरकारको तर्फबाट बहस गर्दै उनले सो कुरा बताएका छन्। राजनीतिक पार्टीबाट नियुक्त भएका राजदूतले काम गर्न सक्दैनन् भनेर लागेको सरकारले राजदूत फिर्ता बोलाउने निर्णय गरेको उनको दावी रहेको छ। न्यायाधीश द्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। सरकारको तर्फबाट महाधिवक्ता भण्डारीले विभिन्न देशबाट राजदूत फिर्ता गरे पनि उहाँ कर्मचारीबाट अहिलेलाई काम चल्ने दावी गरिन्। राजा नहुँदा कर्मचारीबाट देश चल्छ भन्ने राजदूत बिना पनि कूटनीतिक क्षेत्र चल्छ उनले भनिन्। त्यसैले राजदूत फिर्ता बोलाउने निर्णय विरुद्धमा रिट खारेज होस् उनले बताएका छन्। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आदिवासी जनजातिको अधिकार कार्यान्वयनका लागि राज्य सरकार र संवैधानिक आयोगबीच सहकार्य एवं तदारुकता आवश्यकता रहेको बताएका छन्। आदिवासी जनजाति आयोगले शुक्रबार ललितपुरमा आयोजना गरेको आयोगको सिफारिस कार्यान्वयनमा समस्याहरू र आगामी कदमबारे वृहत्तर अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका छन्। उनले भने आयोगको प्रतिवेदन अध्ययन गर्दा सिफारिस तथा सुझावहरूको कार्यान्वयनको अवस्था कमजोर देखिन्छ। यो विषयमा राज्यका सबै अङ्गहरूको तदारुकता आवश्यकता छ। अध्यक्ष दाहालले आयोगका प्रतिवेदनहरू राष्ट्रपति समक्ष पेश भए पनि तिनका सिफारिस र सुझावहरू कार्यान्वयनमा नआएको गुनासो दोहोरिरहेको भन्दै संसद, सरकार र आयोगबीच संयमन अभिवृद्धि गर्नुपर्ने बताएका छन्। उनले थपे संसदको भूमिका ऐन कानुन निर्माण हो, यसका लागि सरकारले संसदमा बिजनेस ल्याउनुपर्छ। प्रतिनिधि सभा विघटनको अवस्थामा राष्ट्रिय सभाले संवैधानिक सीमाभित्र रहेर सहकार्य गर्न तयार छ। नेपालको संविधान र कानुनी व्यवस्था अनुसार आदिवासी जनजाति आयोग गठन गरिएको उल्लेख गर्दै अध्यक्ष दाहालले आयोगको गठन आदिवासी जनजातिको लामो सङ्घर्षको उपलब्धि रहेको बताउनु भएको छ। उनले भने प्रजातान्त्रिक लोकतान्त्रिक गणतन्त्रको स्थापना आदिवासी जनजाति लगायत उत्पीडित वर्गले बलिदान र सङ्घर्षको प्रतिफल हो। यस उपलब्धिको रक्षा गर्नु सबैको साझा जिम्मेवारी भएको बताएका छन्।